न नाम सदृशम ज्ञानम, न नाम सदृशम फलम, न नाम सदृशम व्रतम, न नाम सदृशम ध्यानम। अहिले जुन भगवानको नाम लिनुभयो नि, केवल भगवानको नाम, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, गोविन्द गोपाल, जे नाम भन्नुहुन्छ भगवानको, त्यो नाममा जति ठुलो शक्तिहरू केहीमा पनि छैन रे। भगवानको नाम भन्दा ठुलो न नाम सदृशम ज्ञानम, कुनै ज्ञान छैन रे नामको समान। न नाम सदृशम फलम, कुनै फल पनि छैन रे भगवानको नाम समान। न नाम सदृशम ध्यानम, कुनै ध्यानै छैन भगवानको नाम समान, कुनै व्रत पनि छैन रे। त्यही भएर भगवानको नाम छ नि कलियुगमा, हेर्नु सत्ययुगमा जप ध्यान तपस्याले जो फल प्राप्त हुन्थ्यो, त्रेतायुगमा यज्ञ होम होमादि गर्दा जे फल प्राप्त हुन्थ्यो, द्वापरमा ठुला ठुला यज्ञ अनुष्ठानले जुन फल प्राप्त हुन्थ्यो, कलियुगमा केवल भगवानको नाम कीर्तनले प्राप्त हुन्छ। एकचोटि भन्नु हर हर महादेव, राधे राधे। ल, यति नाम भन्दा पनि फल मिल्दो रहेछ है, बुझ्नुभयो नि? त्यही भएर किन बाटोमा कसैलाई भेट्दा पनि राधे राधे भनेको रहेछ। अब बुझ्नुभयो नि? यति नाम लिँदा कमसेकम एउटा बहानामा एउटा भगवानको नाम आयो मुखबाट। कसैलाई भेट भयो राधे राधे भन्नुभयो, एउटा बहाना थियो तर मुखबाट त भगवानको नाम आयो। यहाँ केवल एकचोटि मात्र पनि भगवानको नाम मुखबाट निस्क्यो भने हजुरको एक घन्टामा गरेको जो पाप छ त्यो नष्ट हुन्छ भनेको छ। 10 पटक गुणगान गर्दा एक दिनको पाप नष्ट हुन्छ भनेको छ। जब घन्टौँ घन्टा जाप गर्न लाग्नुहुन्छ नि, यो होइन कि एकै ठाउँ बसेर जाप गर्नुपर्छ। भगवानको नाम त जहाँ पनि जाप गर्न मिल्छ, जहाँ पनि बोल्न मिल्छ। जब बार बार भगवानको नाम उच्चारण हुन्छ तब भनिएको छ कोटी जन्मको पुण्य एकत्रित भइदिन्छ अरे। कोटी जन्म पाप नष्ट भएर पुण्य पुण्य जोडिन लाग्छ। अनि भनिएको छ जब पुण्य पुण्य जोडिएर भाग्यको उदय हुन्छ तब मात्र यसरी कथाको पण्डालमा बसेर कथा सुन्न पाइन्छ अरे। यो पनि भाग्यको उदय नभई मिल्दैन रे। भाग्योदयेन बहुजन्म समर्जितेन, एक दुई जन्म होइन रहेछ, बहुजन्म, कति जन्मपछि भाग्यको उदय भएपछि अनि हामीलाई बल्ल भगवानको सानिध्यतामा बसेर कथा सुन्न पाइन्छ रे। अब कथा सुन्न आउँदा दुईटा चिज लिएर आउनु रे। के लिएर आउने दुईटा चिज? हजुरहरूले टिका, चन्दन, फुल, अक्षता कतिले लिएर आउनु होला, कतिले फल ल्याएर चढाउनु होला। अब हजुर बस्नु भएको छ भोजन गर्न, कसैले ल्याएर प्रसादी ल्याएर दिले, कसैले सब्जी ल्याएर दिए, कसैले अचार ल्याएर दिए, कसैले घिउ ल्याएर दिए। अब हजुरलाई खान मन लागेको थियो दही, सबै थोक आयो तर त्यो चिज आएन भने मनमा अलिकति ठिक छ, खाना त खानु होला, तर त्यो चिजको याद आउँछ कि आउँदैन? हजुर आउँछ नि। त्यस्तै भगवानलाई पनि कथाको पण्डालमा सब चिज त लिएर आउनु हो, तर दुईटा चिज पनि लिएर आउनुपर्छ अरे। के रहेछ त्यो दुईटा चिज भने, एउटा हो रे श्रद्धा, अर्को हो रे विश्वास। एउटा श्रद्धा, अर्को विश्वास। यदि श्रद्धा र विश्वास कथामा छैन भने कथाको पण्डालमा बस्नु पनि व्यर्थ छ अरे। फेरि त्यहाँ के हुनु पर्यो? मनभित्रदेखि श्रद्धा हुनु पर्यो र कथा सुन्दै गर्दा त्यहाँ फेरि विश्वास हुनु पर्यो। यी दुई पति पत्नी हुन्, श्रद्धा र विश्वास, एक बिना अर्को अपूर्ण छ। यसकारण कथा सुन्न आउँदा नि सब थोक साथमा लिएर आउँदा यी दुई चिज पनि साथैमा लिएर आउनु रे, श्रद्धा विश्वास। कथा सुन्न जाँदैछु भने यो होइन कि कथाको पण्डालमा त्यहाँ कसको नाम आउला, उसलाई सम्मान होला कि नहोला, त्यो होला कि नहोला, त्यहाँ यो त्यो होइन। म कथाको पण्डालमा यदि जाँदैछु भने म एउटा भगवानको भक्त हुँ। भगवानले के हेर्नुहुन्छ भन्नु त? हिजो भने नि मैले बेलुका, भगवानले हेर्नुहुन्छ हजुरभित्रको मन। निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न भावा। भगवानले हजुरको मन हेर्नुहुन्छ, हजुर त्यो मन कस्तो छ, यो बाहिरको आवरण। हजुरलाई एउटा प्रश्न गर्छु है त आज म सुरुवातमै। हजुरले म भन्नुहुन्छ नि, त्यो म भनेको यो शरीर कि भित्रको मन? ल भन्नु त, त्यो म भनेको के हो? यो शरीर हो कि भित्रको मन हो? यो शरीर हो भने त्यो भित्रको आत्मा बिना यो चल्दैन, त लास हो। भित्र आत्मा बसेको छ, त्यही भएर यो चल्दैछ, बोल्दैछ, हाँस्दैछ, दुख्दैछ। त्यो भित्रको चिजले छोडेर जाने बित्तिकै यसलाई लास भन्छन्। अब भन्नुहोस्, भित्रको आत्मा म हो भने त्यसले म भन्दै भन्दैन, न त देखिन्छ, न त काटिन्छ, न त जल्छ। केलाई भन्ने म? बाहिरको चिजलाई भन्ने कि भित्रको चिजलाई भन्ने? अब भन्नुहोस् त, हेर्नुहोस् त, हामी भन्छौँ नि म भन्छौँ, वास्तवमा त्यो म नै छैन हजुर, छैन। त्यो भित्रको चिज त उडेर परमात्मामा मिल्न जान्छ, त्यो उसैको थियो, हिजो पनि उसैसँग जान्छ। अब बाहिरको चिजलाई हेर्ने भने त भोलि पर्सि मृत्यु पश्चात त लगेर खोलामा दागबत्ती दिन्छन्, घाटमा तयार गर्छन्, यो त यहीँ जल्छ। त त्यो म भन्ने चिज कहाँ रहेछ? बडो अचम्मको चिज छ हजुर। अनि त्यही चिजले हामीलाई यस्तो चलाउँछ, यस्तो चलाउँछ नि, हामीलाई लालची पनि बनाइदिन्छ, हामीलाई लोभी पनि बनाइदिन्छ, हामीलाई अहङ्कारी पनि बनाइदिन्छ, अनि कसैलाई त राम्रो पनि बनाउँछ हजुर, कसैलाई त राम्रो स्थानमा पनि पुर्याउँछ। तर त्यो चलाउनेवाला पनि मै हो। त्यो मलाई मैले राम्ररी चलाउन सकेँ भने जीवन सफल हुन्छ, तर मलाई मैले नै खराब बाटो हिँडाएँ भने फेरि यही जीवन व्यर्थ जान्छ। आजकल यस्तो समाज छ नि हजुर, हजुरले दुई चारजना व्यक्तिलाई आफ्नो दुःख पोख्नुभयो भने नि, त्यो व्यक्ति त्यो दुःख सुनेर, हजुरको दुःख सुनेर, कसैलाई छिमेकी होस् या आफन्त होस्, त्यसलाई खुसी बनाउनलाई अहिले नि धेरै जति प्रयत्न गर्न सक्नुहुन्न, तर हजुरको दुःख सुनाइदिनु भने ऊ खुसी मात्रै होइन, नाच्छ पनि। अहिले त दोस्रोको दुःखमा प्रसन्न हुन्छ, ओहो त्यसलाई त्यस्तो भएछ, त्यस्तो बन्न थालिसक्यो। खुसी सुन्ने त बरु एकजना साथी छ कोही होला, दुःख सुन्ने बेलामा एकछिन त सुन्छ, पर गएर बडो प्रसन्न हुन्छ। हेर्नुहोस् त, आज त्यो समाज बन्दैछ। त्यही भएर यो कथा जो कथा छ नि, म बार बार भन्छु, कथाले दुईटा कुरा मात्र सिकाउँछ हाम्रो जीवनमा, बाँच्दा के गर्नुपर्छ र मर्दा कसरी मर्नुपर्छ। हामीलाई यही चिज चाहिँ सिकाइँदैन कि विद्यालय गयो, विद्यालयमा शिक्षकले खुब सब कुरा सिकाउनुहुन्छ, पढ्नुपर्छ, क ख ग सब सिकाउनुहुन्छ, अङ्ग्रेजी, म्याथमेटिक्स सबै विज्ञान सब पढाइ हुन्छ। तर जीवनको वास्तविकतामा जब मलाई आपत पर्छ त्यति बेला मैले के गर्नुपर्छ भनेर कसले सिकाइदिन्छ हजुर? जब व्यक्तिलाई नि हेर्नुहोस्, बाहिरको संसारको हर समस्यासँग व्यक्ति लड्न सक्छ, तर जब घरमा कलेश हुन्छ नि त्यति बेला आत्मा रुन्छ हजुर। व्यक्ति हार मान्छ त्यति बेला, संसारसँग युद्ध गर्न तयार छ, संसारसँग लड्न सक्छ, तर घरभित्र परिवारमा जब क्लेश हुन्छ नि तब त्यो मन्दिर जस्तो स्थानमा पनि उसलाई बस्न रुचि लाग्दैन। त्यो स्थानबाट भागेर पनि कहाँ जाउँ, कहाँ जाने? सम्बन्ध भागेर तोडिन सक्छ? टुट्दैन। यो माथिबाटै लेखान्त भएर आएको तलसम्मको सम्बन्ध कहाँ भाग? त्यही भएर शास्त्रले के सिकाउँछ हजुर, परिवारभित्र बस्दा पनि कस्तो प्रकारले बस्न सकिन्छ, परिवारमा कसरी बसिन्छ, मृत्युभन्दा अगाडिको जीवन कस्तो हुनुपर्छ, अनि बाँच्दा कुन प्रकारले बाँच्ने। यो होइन कि संसारमा सबै व्यक्तिलाई सुखै सुख हुन्छ, यो होइन कि शास्त्र सुनेपछि हाँसेको हाँसै गर्न पाइन्छ, तर शास्त्रले यो सिकाउँछ कि जस्तो परिस्थितिमा पनि तिमी कसरी बाँच्न सक्छौ, त्यो ज्ञानलाई भरिपूर्ण भराइदिन्छ। त्यो ज्ञान हो वास्तवमा हामीले लिने भनेकै त्यही हो। हेर्नुहोस्, जीवनमा सबलाई आउँछ कष्ट, सबलाई आउँछ आपत, सबलाई आउँछ विपद, तर संसारमा मैले अघि भने नि बाहिरको विपदसँग लड्न सक्छ मान्छे, जुझ्न सक्छ, तर घरभित्र बडो कठिन छ। गरौँ त म के गरौँ, कति अन्यलमा हुन्छ जीवन। हो, बाहिर कसैले व्यक्त गर्न सक्दैन, तर आफूभित्र त पीडा छ नि, त्यो पीडालाई आफैले कसरी मेटाउन सकिन्छ त्यो ज्ञानलाई भरिपूर्ण बनाएर सिकाउने हो। यस्तै महापुराण। र जब आनन्द भगवानको शरणमा आएर यस्तो ज्ञानलाई जब उतार्नुहुन्छ नि, तब कस्तो प्रकारको भक्त बन्दछ रे, भक्त कस्तो प्रकारले बन्दछ रे। सुन्नु है, भक्ति सबैलाई चाहिएको छ, हो कि होइन भन्नु त? कसलाई भक्ति चाहिएको छ? सबलाई चाहिएको छ। हेरौँ त कतिजनालाई चाहिएछ भक्ति। सबलाई चाहिएको छ। एकचोटि भन्नु त राधे राधे। ल प्रेमले भन्नु हर हर महादेव। जब भक्ति चाहिएको छ भने नि, जब भक्ति हृदयमा प्रवेश गर्छ रे, तब कसरी लक्षण थाहा हुन्छ? लक्षण थाहा हुनु पर्यो नि। ज्वरो आउँदैछ भने टाइफाइडको लक्षण हुन लाग्यो है भन्ने थाहा हुन्छ कतिपय अवस्थामा। अस्ति 19मा कोभिड भएको बेला लक्षणले थाहा भयो कि मलाई कोभिड भएको छ भन्ने कुरा हो कि होइन? कुनै पनि रोग लागे पनि लक्षणले थाहा हुन्छ हो। त्यस्तै भक्तिको लक्षण के हो त? भक्ति भयो, म भित्र भक्ति पैदा भयो भन्ने लक्षण कसरी थाहा हुन्छ अरे? सुन्नु है, भगवानले खुब प्रेमसँग यहाँ भन्नुहुन्छ, वाक गदगदा द्रवते यस्य चित्तम रुदत्य वीक्षणम हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्ति युक्तो भुवनम पुनाति। आहा, कति मिठो श्लोक छ, सुन्नु है। जसको वाणी प्रेमले गदगद भएको छ रे, भगवानको नाम सुन्दा पनि गदगद खुसी भइहाल्छ, प्रसन्न हुन्छ। कथा सुन्दा पनि आनन्दको साथमा खुब प्रेमसँग कि यो संसारले मलाई के भन्दैछ त्योसँग बिल्कुल मतलब छैन रे, संसारसँग कुनै चासो छैन कि मैले भक्ति गर्दैछु, भजन गाउँदैछु, त्यसले पो फेरि छेउमा बसेर मेरो कुरा गर्दैछ कि मतलब छैन, उसले गरोस्, त्यो उसको काम हो, तर म भगवानको गुणगान गर्छु। वाणी गदगद छ, भगवानको नाम गुणगान गर्छ, चित्त नौनी जस्तो छ रे, नौनी जस्तो। यो मन कस्तो रे हजुर? चित्त नौनी, नौनी भनेको थाहा छ? नौनी घिउ बुझ्नुहुन्छ नि? एकचोटि राधे राधे भन्दिनँ त। नौनी घिउ भनेको माखनको डल्लोलाई यत्तिकै हातमा राख्नुभयो भने नि पग्लिन थाल्छ, हो कि होइन? हो कि होइन हजुर? अलि बोल्नुपर्छ क्या मेरो कथामा, हो कि होइन हजुर? हो नि। त म त्यो नौनीको डल्लोलाई हातमा राख्दा हात त्यसै पग्लिन्छ नि त्यो नौनी, त्यस्तै यो हृदय पनि पग्लिने। कसैको दुःखमा आँखाबाट आँसु बरबर झरिहाल्छ भने त्यो चित्त नौनी जस्तो छ अरे। भक्तको लक्षण सुन्नु है, भगवानको कथा सुन्दा सुन्दै पनि आँखाबाट कति बेला आँसु झर्छ पत्तै पाउँदैन रे भक्तले, नौनी जस्तो मन। सुन्नु, जसको वाणी प्रेमले गदगद छ, चित्त नौनी जस्तो छ, अनि कहिले प्रेममा रुन्छ, कहिले घरिघरि हाँस्छ, अनि कहिले घरिघरि ठुलो ठुलो स्वरमा भगवानको नाम पनि लिन्छ, हे राधा भन्छ रे घरिघरि आत्तिएर, कहिलेकाहीँ भगवानलाई पुकार्छ रे अनायासै। र जब जब भजन कीर्तन आयो भने उसलाई मतलब हुँदैन रे कि छेउको मान्छेले के भन्दैछ, उठेर नाच्न पनि थालिहाल्छ रे। कसैसँग सरोकार छैन कि परमात्मासँग मात्रै यो हृदय जोडिएपछि त्यो भक्तिको लक्षण छ रे। त्यो भक्त यदि उभिन्छ मात्रै पनि कुनै भूमिमा भने त्यो भूमि नै पवित्र बनाउन सक्षम छ भन्नुहुन्छ परमात्मा भगवान। त्यसो भन्नुहुन्छ। हेर्नुहोस् त, जो भक्तले गुणगान गर्छ, नाच्छ, आनन्द लिन्छ, कहिले रुन्छ, मेरो कथा सुन्दा सुन्दै कहिले हाँस्छ, कहिले उठेर नृत्य गर्छ, त्यस्तो भक्तले सारा भुवन नै पवित्र बनाउँदछ भनेर भगवान भन्नुहुन्छ। यो भक्तिको लक्षण छ। त यस्तो भक्तिको लक्षण गराइदिनेवाला ग्रन्थको शुभारम्भमा हामी छौँ, भगवानको कथाको त्यो दिव्य आनन्दमा छौँ, जहाँ भगवान शङ्करजीको कथाको प्रारम्भ हुँदैछ। त्यो भूमि हो प्रयागराज। प्रयागराज सुन्नुभएको छ? प्रयागराज, प्रयाग भन्छौँ नि हामी, जानुभएको छ कोही? हजुर छैन? तर आज ढुक्क हुनु, हाम्रो यो भूमि प्रयाग भएको छ। हेर्नु, प्रयागराजमा यो कथा हुँदैछ अनि यही कथा आज हाम्रो लुक्सानमा पनि हुँदैछ। अनि कहाँ हुँदैछ? शङ्करजीको मन्दिर अगाडि हुँदैछ। र जहाँ कथा हुन्छ नि त्यहाँ विश्वको सबै तीर्थ आएर बस्छन् भनेको छ। प्रयागराज स्वयं तीर्थस्थल हुनुहुन्छ, जहाँ कुम्भ नगरी हो, प्रयाग भूमि। त्यो भूमि आज हाम्रो यो पावन पवित्र क्षेत्रमा स्वयं हामी कथा सुन्दैछौँ। भगवान शङ्करजी र माता पार्वती एकचोटि पृथ्वी भ्रमणमा आउनुभएछ, यो पृथ्वी घुम्नलाई आउनुभएछ। जब पृथ्वी घुम्दै घुम्दै जानुभयो, एक स्थानमा पुगेपछि त्यो भूमिलाई ढोग्नु भएछ, भूमिलाई नमन गर्नुभयो। किन माता पार्वतीले प्रश्न गर्नुभएछ? शङ्करजीले भन्नुभयो, यो भूमि यति पावन पवित्र छ जहाँ भगवानको कथाको आयोजना भएर, पुराणको आयोजना भयो, त्यही भएर भूमि पवित्र छ। माता पार्वतीले पनि दण्डवत गर्नुभयो। अर्को ठाउँमा पुगेपछि फेरि त्यो भूमिलाई नमन गर्नुभयो। माताले फेरि सोध्नुभयो, यो भूमिमा पनि पुराण आयोजन भएको थियो? होइन होइन, अबको 100 वर्षपछि फेरि यहाँ कथाको आयोजना हुँदैछ भने त्यो कथा भएको भूमि भगवानले पनि दण्डवत गर्नुहुन्छ। आज यो भूमिमा जो कथा हुँदैछ नि, कोही सामान्य भूमि होइन रे, जहाँ भगवान पनि नमन गर्नुहुन्छ त्यो पावन पवित्र भूमि हो। र जहाँ स्वयं भगवान भोलेनाथको कथाको आयोजना हुँदैछ प्रयागराजमा, जहाँ ऋषिगणहरू बस्नुभएको छ, ऋषिमुनिहरू बस्नुभयो, तर कथा सुनाउने व्यक्ति हुनुहुन्न कथाको व्यासमा। त्यति बेला श्री सूतजी महाराजको आगमन हुन्छ। बोल्नु श्री सूतजी महाराजको। स्वयं सूतजी महाराजको आगमन भयो र ऋषिगणहरूले आज प्रश्न गर्नुहुन्छ र स्वयं सूतजीले आज श्री शिव पुराणको परिचय दिनुहुन्छ, कथा प्रारम्भ गर्नुहुन्छ। गुरुको कृपाद्वारा आज भगवान भोलेनाथको कथाको यो आनन्द लुट्ने अवसर हामीलाई पनि मिल्यो। किन यो जीवन भगवानले दिनुभयो, कति बेला लिएर जानुहुन्छ उहाँकै हातमा छ। जब मृत्यु आउँछ नि त्यति बेला त मृत्युले त भन्दैन त, यो त ओहो यति गोरो मान्छेलाई त लानु हुँदैन भन्छ र मृत्युले भन्छ? यो त सानो बालकै रहेछ, यसलाई लानु हुँदैन भन्छ मृत्युले? भन्दैन। मृत्यु आएपछि घरभित्र तालचा लगाएर ढोका थुनेर सिरक ओढेर सुते पनि मृत्युले लिएर जान्छ। समय आयो भने एक पटक पनि श्वास फेरि थप्नेवाला छैन। त्यही भएर त्योभन्दा अगाडि के कर्म गर्नुपर्छ, आज यो सुन्दर शिव महापुराण कथाको प्रारम्भमा वर्णित छ। यो जीवन भगवानले दिनुभएको छ, फेरि अर्को जन्म मिल्ला नमिल्ला, आउनुहोस् यो क्षणमा यो घडीमा हामी पनि आनन्द लिउँ। बोल्नु शिवशङ्कर भोलानाथको, पशुपतिनाथ भगवानको।
जय हो।
कसले दियो मनुष्य चोला,
कसले दियो मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला?
फेरि जन्म हरि होला कि नहोला?
कसले दियो मनुष्य चोला,
कसले दियो मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला?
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 कलियुगको एउटै सारा हरि नाम होला,
कलियुगको एउटै सारा हरि नाम होला।
कलियुगको एउटै सारा हरि नाम होला।
कलियुगको एउटै सारा हरि नाम होला।
भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला,
भरि भोलि भन्दा भन्दै पछुताउनु पर्ला।
भरे भोलि भन्दा भन्दै पछुताउनु
पछुताउनु पर्ला।
नबोकौँ है भक्त पापको झोला,
नबोकौँ है भक्त पापको झोला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला,
कसले दियो मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला,
मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला।
मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला।
मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला।
हरि भजन सधैँ गरे पार तर्न पाउला,
हरि भजन सधैँ गरे पार तर्न पाउला।
उमेरैमा भक्त कालैले झिक्ला,
उमेरैमा भक्त कालैले झिक्ला।
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला,
कसले दियो मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
हर हर महादेव। भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला,
भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला।
भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला।
भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला।
राम नाम जप्न नपाई कालले नै टिप्ला,
राम नाम जप्न नपाई कालले नै टिप्ला।
दैवराजको हजुर यो कस्तो लीला,
दैवराजको हजुर यो कस्तो लीला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला,
कसले दियो मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला।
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 श्री हरि भगवान को, श्री शिव महापुराण को।
जय हो, जय हो।